स्वीकारेर यहाँसम्म आइदिनु हुनुहुने आजको हाम्रो प्रमुख अतिथि श्री किशोर राईज्यूलाई समय केही मात्र रहेकोले गर्दामा अब केही क्षणमा नै तपाईँहरू समक्ष रङ्गारङ्ग कार्यक्रमहरू पनि प्रस्तुत गर्न गइरहेको छौँ। र यसरी नै दीप प्रज्वलनपछि सम्पूर्ण हाम्रा आजको प्रमुख अतिथि साथै अतिथिगणहरूलाई आसन ग्रहण गर्नको निम्ति लगिदिन हुन म भाइ हेमनलाई अनुरोध टक्राउँदछु।
निकै पारे के हो?
भारत माता की जय! भारत माता की जय! भारत माता की जय! सबैलाई धन्यवाद है।
ल त भन्नुपर्छ साथीहरू, किशोर सङ्घ समाजका सदस्यहरूले है जमर्को कसेको छ यो सम्वर्धना कार्यक्रमको है। यो 15 अगस्तको दिन है, र यो सम्वर्धना कार्यक्रम तपाईँहरूको माथि पस्किरहेको छु, कस्तो लाग्छ है, के लाग्छ है, र कमेन्ट, लाइक,
र सबैजनाकै कार्यक्रम निहारिका सुब्बा।
यो चाहिँ जतिले माध्यमिक पास गर्यो है, उहाँहरूको निम्ति सम्वर्धना पत्र दिँदैछ है। अहिले चाहिँ हाम्रो किशोर सङ्घ समाजले है।
भएका छन्। प्रमुख अतिथिलाई म यहाँबाट निवेदन गर्दछु। संवेदना प्रदान गरिदिनु हुन आजको अतिथिगणलाई निवेदन गर्दछु। र यसरी नै नानी बाबालाई नै आजको यो संवेदना भर्खरै मात्र हामी
अब चाहिँ उच्च माध्यमिक
गर्नुहुने नानी सोहेल राई उहाँ।
सम्वर्धना। यो चाहिँ उच्च माध्यमिक गर्नेहरूलाई सम्वर्धना हो।
र यसरी नै अर्को नानी हुनुहुन्छ, अनुरोध गर्छु, उहाँले पनि उच्च माध्यमिक यसै वर्ष उत्तीर्ण गर्नुभएको।
सम्वर्धना।
प्रशान्त प्रधानलाई पनि रेडी भइदिएर बस्ने अनुरोध गर्दछु। आज हामी किशोर सङ्घ समाजको तर्फबाट यो संवेदना प्रकट गर्न गइरहेको छौँ। लाई मध्यनजर राख्दै उहाँको बाबालाई नै हामी यो संवेदना प्रकट गरिदिने र नानी प्रकट गर्दछौँ र नानीको उज्जवल भविष्यको हामी गर्दै आर्य चियाबारीको नामलाई नै उज्जवल राख्नुहुने, ग्रेजुएसन स्नातक उत्तीर्ण गर्नुहुने यी नानीहरूलाई पनि म यस मञ्चमा निम्ताउन गइरहेको छु। उहाँको मातालाई यो संवेदना प्रकट गर्न गइरहेको छु। दिया तामाङ, उहाँले पनि यसै वर्ष हुनुको कारण उहाँको मातालाई यो हामी संवेदना। यस्ता थुप्रै थुप्रै कार्यक्रमहरू, प्लेटफर्महरू अझै ठुल्ठुलो पाओस् भन्ने शुभेच्छा अनि शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ। र भविष्यमा अझै यस्ता ठुला ठुला इभेन्ट्सहरूमा संवेदना पत्र पेसित गरिदिनु हुन, प्रदान गरिदिनु हुन अनुरोध गर्दछु। र साथै उहाँको सुस्वास्थ्यको पनि किशोर सङ्घ समाजको तर्फ। यस्तै बहुमूल्य क्षण अनि बहुमूल्य समय हामीमाझ प्रदान गर्दै आइरहनुहुने र यसरी नै संवेदनाकै कार्यक्रममाथि हामी अगाडि बढिरहेका छौँ। र यसको निमित्त किशोर सङ्घ समाजलाई सदैव र यसरी नै समाजप्रति आफ्नो योगदान अनि समाज कस्तो भएको छ, दार्जिलिङ ग्राम पञ्चायत 1का भारप्रद समिति सदस्य श्रद्धेय भाइ हृदय सुब्बा अनुरोध गर्दछु। कृपया सबैले जोरदारले हातताली दिनुहोला। हातताली नै भनिन्छ, हातताली बिना। र यसरी नै गरिदिनु हुन म यहाँदेखि अनुरोध गर्दछु। र यसरी नै समाजको हरेक क्षेत्रमा आफूले भ्याएसम्म तपाईँ हामीलाई सहयोग पुर्याइरहनुहुने र आफूले भ्याएभरि उहाँको समय पनि हामी गर्दछौँ। र यसरी नै किशोर सङ्घ समाजको हर क्षेत्रमा अनि नानीलाई र हामी यसरी एसएससी ग्रुपका दिदीबहिनीहरूलाई माल्यार्पण गर्न पाउँदा हामी आफैले गर्व, म यहाँदेखि विनम्र अनुरोध गर्दछु। यस संवेदना प्रदान गरिदिन हुन उहाँलाई विनम्र अनुरोध गर्दछु। र यसरी नै अब तयारी भएर बसिदिनु होला। बन्नेवाडा स्वनिर्भर दलका दिदीबहिनीहरूलाई पनि तयारी भएर बसिदिने अनुरोध गर्छु। एन्जेला। र यसरी नै स्वनिर्भर दलका हुनुहुन्छ, बाबरी स्वनिर्भर दलका दिदीबहिनीहरू पनि कृपया यस मञ्चमा आउनको निम्ति। पुनः एउटा सूचना पनि गर्छु, हजुरहरूले हातताली चाहिँ अलिक जोडले दिनुभयो। जोडजोडले ताली दिएर स्वागत गर्नुहोला। यो सम्मान दिएको छौँ र यसको निम्ति र यसरी नै अब यहाँहरू समक्ष रङ्गारङ्ग कृपया यस मञ्चमा आइदिने अनुरोध गर्दछु।
तिमीले ल्याउनु पऱ्यो केटालाई। मोमेन्टहरू देऊ न, भिडियो हुँदैछ। सबलाई। सर्टिफिकेट बाँड्दै अगाडि आउनुहोस्, छाता लाउँदै आउनुहोस्। बिहा छ, तपाईँले पनि दिनु न। यता हेर्नु सबले, अगाडि, अगाडि, अगाडि बात, अगाडि बात। शुभम छैन त अन्त। कोमलताको खै, कोमलताको?
भाइ शुभम राई, तपाईँ जहाँ भए पनि यस मञ्चमा आइदिने अनुरोध गर्छु। साथै भाइ मिलन गुरुङ, तपाईँ जतिकै व्यस्ततामा किन नहोस् अनि जहाँ कहीँ पनि हुनुहुन्छ, कृपया चाँडो गरेर यस मञ्चमा आइदिने अनुरोध गर्दछु।